दिन अहिले भने फाइनली सुकुमायाले भने चाहिँ भुपेन्द्रको भाइ भीमलाई यस्तो चोटको तात कुट्यो कि सायद उठेर हिँड्न पनि एकदम गाह्रो भइरहेको छ। र यता बालकुमारीले पनि सुकुमायाले भुन्टीको आमा बाउ र जमुना दिदीको खुट्टा ढोग्दै माफी माग्नु लगाएर उनीहरूलाई नै भिडियो बनाएर उनीहरूले सबुत एकट्ठा बनाएका छन्। र यता बालकुमारी र भीम भने अब भने धेरै डराउन थालिसकेका छन् र सुकुमायाले उनीहरूलाई प्रहरी सामु लगेर जेलमा झाँकिसकेको छ र अब कहिले निस्किन्छन् उनीहरूलाई थाहा छैनन्। र यता भुवनको पनि भुवनलाई कल आउँछ कि भुपेन्द्रको आधा सम्पत्ति भुपेन्द्रलाई दिनुपर्छ, किनकि नापी शाखाबाट आएर भुपेन्द्रमा पर्ने भाग जति छुट्याएर गएको छ भन्दै भनेपछि भुपेन्द्रसँग बाबाले कुरा गर्छन्। तर भूपेन्द्र भने भुन्टीलाई अझै पनि जग्गा जमिन नदिने भन्दै भनिरहेका छन् र भूपेन्द्र रिसको तात हिँडेका छन् कि म भुन्टीलाई भेट्छु भनेर। अनि यता सुकुमायाले तिनीहरूलाई जेलमा झाकेर पनि उनीहरूलाई आमा बाउलाई घरतिर लगेका छन् र टोकलेको पनि खुसीको खबर आएको छ, किनकि टोकले पनि अब भुन्टी भएकै ठाउँमा काम गर्ने भनेर उनीहरूको पक्का पक्की भइसकेका छन्। हस् त दर्शक, अर्को रिभ्यूमा आउनेछु। बाई।